यो सरकारले नवप्रवर्तनलाई निकै महत्त्व दिएको देखिन्छ। नीति, कार्यक्रम र बजेट सबैतिर नवप्रवर्तनलाई अगाडि बढाउने सरकारको योजना छ। दृढताका साथ काम गरे मन्त्रीका अगाडि धेरै अवसर पनि छ। यो मन्त्रालयले पहिले त नेपाललाई चाहिने प्राविधिक कुराहरू के के हुन्, कुन क्षेत्रमा काम गर्दा त्यसको प्रभाव पर्नेछ भन्ने अध्ययन गर्ने र त्यसैका आधारमा काम अगाडि बढाउनु पर्ने हुन्छ। क्षेत्रगत रूपमा अहिले कृषि क्षेत्रमा मानिसहरूको आकर्षण घट्ने क्रममा छ। त्यतातर्फ परम्परागत कृषिको शैलीलाई कसरी परिवर्तन गर्न सकिन्छ, प्रविधि कृषिमा कसरी भित्र्याउन सकिन्छ भन्नेमा काम गर्ने मन्त्रालयका लागि महत्त्वपूर्ण क्षेत्र हुन सक्छ। साना तथा मझौला उद्योग प्रविधिको विकास र बाह्य महँगो प्रविधि भित्राउन नसकिरहेका कारण साना र मझौला उद्योगहरू सङ्कट भोगिरहेका छन्। आन्तरिक रूपमा तिनको समस्या समाधान गर्ने गरी मन्त्रालयले काम गर्न सक्छ। त्यहाँ पनि नवप्रवर्तन भित्राउन सक्छ। विश्वले अध्यापन र रिसर्चमा प्रविधिको प्रयोगलाई धेरै नै प्राथमिकतामा राखेको छ। नेपालमा त्यस्ता सम्भावनाहरू कमजोर छ, त्यतातर्फ पनि मन्त्रालयले काम गर्न सक्छ। हाम्रोमा एकाडेमिक क्षेत्रहरू, युनिभर्सिटी, प्राइभेट सेक्टरका साथै व्यावसायिक क्षेत्र हुँदै आम मानिसका दैनिकी सहज बनाउने प्रविधि निर्माणका लागि मूल योजना बनाउन पनि यो मन्त्रालय उपयोगी बन्न सक्छ। त्यसका लागि मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहसँग सहकार्य बनाउँदै अगाडि बढ्नुपर्ने IT क्षेत्रमा सक्रियहरूको बुझाइ छ।
यो मन्त्रालय भनेको चाहिँ नि आफैले इम्प्लिमेन्ट गर्ने मन्त्रालय होइन, होइन? त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा फसिलिटेटरको रूपमा काम गर्नुपर्ने यो मन्त्रालयले हो र यो मन्त्रालयले अरू थुप्रै मन्त्रालयहरूसँग सहकार्य गर्न आवश्यक छ। चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो कृषि होस्, चाहे त्यो युवा खेलकुद होस्, अरू मन्त्रालयहरूसँग कोअर्डिनेट गरेर त्यो एरियामा के चाहिन्छ भनेर कोअर्डिनेट गर्न जरुरी छ। दोस्रो कुरा। अर्को कुरा यो मन्त्रालयले गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ नि सरोकारवालाहरूसँगको सहकार्य। त्यो चाहिँ नि एकाडेमिया भयो, युनिभर्सिटिजहरू, प्राइभेट सेक्टर भयो, त्यसपछि गएर बिजनेस कम्युनिटी भयो, सिभिल सोसाइटी भयो, उहाँहरूसँग उहाँहरूले के गरी कोअर्डिनेट गर्नुहुन्छ भनेर भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणको लागि नवप्रवर्तन भन्दै गर्दाखेरि त्यो नवप्रवर्तनमा विज्ञान तथा प्रविधि डिजिटलाइजेसनलाई जोड दिँदै गर्दाखेरि त्यसले पार्ने प्रभावहरू के के हुन्, त्यसले चाहिँ गोपनीयतामा के असर पार्छ, तथ्याङ्क सुरक्षामा के असर पार्छ, साइबर सेक्युरिटीमा के गरी असर पार्छ, यसले पार्ने मानवाधिकारको असरहरू के के हुन सक्छन्, एक्सेसिबिलिटीमा के गरी असर पार्छ, एक्सेसिबिलिटीलाई के गरी यो पिपल विथ डिसेबिलिटी अथवा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच के गरी सुनिश्चित गर्ने गरी इनोभेसन गर्ने भन्ने कुराहरू त्यहाँ पनि जोडिन्छ, होइन? त्यसले गर्दाखेरि सब एउटा चाहिँ नि इन्टरमिनिस्ट्रियल पनि कोलाबोरेसन हुनु पर्यो। अर्को भनेको चाहिँ सरोकारवालाहरूसँग चाहिँ नि एकदमै नजिक रहेर उनीहरूसँग कोलाबोरेट गरेर काम गर्नु पर्यो। जस्तो अहिले ऐन बनाउने कुरा भइरहेछ, भोलि नीतिमै परिमार्जनको कुरा पनि आउला। त्यो गर्दाखेरि हामी के गरी सहकार्य गर्छौँ भनेर भन्ने हिसाबले पनि मन्त्रालय के गरी अगाडि बढ्छ भनेर भन्ने र कसरी बढ्नुपर्छ भन्ने कुराले पनि निर्भर।